हेलो प्रकाशजी, हजुर त्यो नीलसागर संस्थाबाट बोल्नु भएको? ए हजुर, होइन एउटा सानो समस्या पर्यो।
तपाईँ एउटा माओवादी आन्दोलनबाट जन्मिएको एउटा नेता भएको नाताले यसरी सडकमा बेवारिसी अवस्थामा हिजोका कलाकारहरू घाइतेहरू देख्दाखेरि तपाईँले कस्तो फिलिङ गरिराख्नु भएको छ अहिले चाहिँ?
होइन, यो चाहिँ घटना सुन्दाखेरि मलाई निकै अब दुःख लागेको छ।
हजुर,
उहाँको विषयमा मैले सुने मात्रै पत्र पत्रिकाबाट। तिम्रो घर कहाँ हो? कहाँ रे? मलाई चिन्छौ? हो?
तपाईँले चाहिँ रोल्पाबाट यसरी बेवारिसी अवस्थामा भएकी आमा छोरीले चाहिँ उद्धार गर्न लाग्नु भएको छ तपाईँको संस्थाबाट, होइन? अब उहाँहरूको उपचार कसरी हुन्छ अलिकति भनिदिनुहोस् न, जस्तो नानीको अवस्था के हुने, अब आमाको अवस्था के हुने?
अब पहिला त हामीले उहाँहरूलाई नेपालगञ्ज कि हाम्रो सेवा केन्द्र केन्द्रीय कार्यालयमा लान्छौँ।
हजुर,
लैसकेपछि पहिला उहाँको चाहिँ आवश्यकता के हो त, उहाँलाई चाहिँ मेन्टली डक्टरलाई देखाउनु पर्ने हो
हो।
नानी जानु है, नानी जानु, म उहाँसँग सम्पर्क गर्छु है।
कि अथवा फिजिकल डक्टरलाई देखाउनु पर्ने हो, हामीले चाहिँ त्यो हेरेर उहाँहरूलाई चाहिँ त्यसरी उपचार गर्छौँ। र
उनले चिन्छन् मलाई? उनले मलाई चिनिन् होइन?
दर्शकवृन्द नमस्कार। इन्द्रेणी अनलाइनमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, पूर्व सभामुख कृष्णबहादुर महराको विशेष पहलमा रोल्पा त्रिवेणी गाउँपालिका 5 जगरकोटकी बिट्टु विकको उद्धार भएको छ।
हेलो प्रकाशजी, हजुर त्यो नीलसागर संस्थाबाट बोल्नु भएको? ए हजुर, होइन एउटा सानो समस्या पर्यो रोल्पाको जुङ्गारमा। यो अहिले जुन मिडियामा आइरहेको छ, एकजना अलिकति डिसब्यालेन्स के अरे मेन्टल डिसब्यालेन्स महिला पहिले पूर्व बिहेले भएको भन्ने चर्चामा आएको छ। अब त्यसो भने उहाँको सानो बच्चा पनि छ, लाई उद्धार गर्न सकिन्छ कि सकिन्न? ए त्यसो भए तपाईँहरूले अलिकति उद्धार गरिदिनु पर्यो। अब उहाँलाई उद्धार गर्नको लागि हाम्रो यहाँ केशरमानहरूसित सम्पर्क गर्नुहोस् अनि त्यो मिलाउनुहोस् न है। ल, सहयोग गर्न चाहनुभएकोमा धन्यवाद छ। हस्, त्यो संस्था ल त्यो संस्थाले ओके म हेर्छु पाल्छु भनेको छ बच्चा समेतलाई। त्यस
मानसिक सन्तुलन गुमाई केही समय यता रोल्पा जुङ्गार त्रिवेणी टिला नुवागाउँका सडक र गल्लीहरूमा दुधे बालकलाई च्यापेर अर्धचेत अवस्थामा हिँडिरहने बिट्टुको नेपालगञ्ज केन्द्रीय कार्यालय रहेको नीलसागर सेवा आश्रमले उद्धार गरेको छ।
होइन, यहाँ भइसक्यो, हाम्रो साथीहरूले त्यो संस्थालाई मिलाइदिन्छन् अनि त्यो संस्थाले।
पूर्व सभामुख महराले आफ्नो जन्मस्थान रोल्पामा यसरी दुधे बालकलाई काखी च्यापेर मानसिक सन्तुलन गुमाएकी महिला बेवारिसी अवस्थामा हिँडिरहेको समाचार पढेपछि आफूलाई निकै दुःख लागेकोले तत्काल उद्धारमा जुटेको बताए। समाचारमा आए जस्तै बिट्टु विक पूर्व माओवादी कलाकार र जनमुक्ति सेना भए नभएको तथ्य पत्ता नलागे पनि मानवीयताका हिसाबले आफूले तत्काल उद्धारका लागि पहल गरेको महराको भनाइ
सर, उहाँहरू चाहिँ
समीप थापा जुङ्गार।
छ।
उहाँ चाहिँ ऊ सर के अरे सङ्गीत सरोवर होइन, पहिलोचोटि सुगम सरोवर पहिलोचोटि भिडियोमा हाल्नु भएको थियो नि, उहाँको सरोवर उहाँले
सुगम
कहाँ हो घर?
मेरो घर मैचन्ने सर।
मैचाने हो?
हो सर, हो सर, लेखमै हो।
मैचाने माथि लेखमा ठकुरी हो?
ठकुरी नि मगर हो सर।
ए मैचानेमा ठकुरी छन्।
हजुर, छन् चट्याङ गुराँस सोम कमरेडहरू हुनुहुन्छ।
ल ल, अब के गर्नुपर्ने भन्नु?
ठिक छ त।
अब आउँदै
बिट्टुको बारेमा इन्द्रेणी अनलाइनमा समाचार प्रकाशन भएपछि राजधानी लगायतका विभिन्न स्थानमा उनलाई उद्धार गर्न पहल भए पनि मानसिक सन्तुलन गुमाएकी बिट्टुको पालन पोषण उपचार गर्नुका साथै उनको दुधे बालकको समेत पालन पोषण र पठन पाठन समेत नीलसागरले गर्ने भएपछि बिट्टुका लागि नीलसागर नै उपयुक्त स्थान देखिएकाले त्यहाँ पठाउनु परेको पूर्व सभामुख महराले बताए।
तिम्रो घर कहाँ हो? कहाँ रे? मलाई चिन्छौ? हो? ल, अब नानीहरूले खै तपाईँहरू आउनुहोस् अब।
उहाँहरू अनु ए
तपाईँहरू आउनुहोस् न।
त्यस्तै नेपालगञ्जमा केन्द्रीय कार्यालय स्थापना गरी विभिन्न स्थानहरूमा शाखा विस्तार गरेर मानव सेवामा लागेको नीलसागर सेवा आश्रमले बिट्टुको स्वास्थ्य उपचारका साथै उनी र उनको छोरीको पालन पोषण गर्ने संस्थाका केन्द्रीय अध्यक्ष सरिता खनालले बताइन्।
बहिनी
उभिने अलि मिलाएर
नाम के हो? अनु। अनि उनले चिन्छन् मलाई? उनले मलाई चिनिन् होइन? अब उहाँहरू हुनुहुन्छ नि, उहाँहरू एउटा राम्रो औषधि उपचार गर्नुहुन्छ है, उहाँकोसँग जाने। अप्ठ्यारो भएको छ? अप्ठ्यारो भएको छ?
बच्चा चाहिँ त्यो
गाउँपालिकाबाट यस्तो गर्दा पनि दिनुभएको छ।
शान्तलाई मैले फोन गरिरहेको थिएँ।
त्यो पनि छैन।
उहाँहरूले
सिफारिस र सिफारिस।
उमेर त उहाँको कति थाहा छ हजुरलाई?
30 वर्ष।
अनि ऊ थिएन नानी, तिम्रो लोग्नेको नाम थाहा छ?
लोग्नेको नाम
के अरे?
गरपाली तामाङ।
गरपाली तामाङ?
होइन, उताको त दुर्गा तामाङ रे, पहिलेको नुवाकोटको दुर्गा तामाङ।
नुवाकोट हो? तिम्रो चाहिँ मलाई भनिदिनु होला।
नुवाकोटको दुर्गा तामाङ थाहा छ सर मलाई, सर मलाई थाहा छ।
तपाईँ बहिनी, हजुरको नाम अनु। कन्ट्याक्ट नम्बर छ हजुरको? कन्ट्याक्ट नम्बर 98
तपाईँको नम्बर पनि पाउँछौँ हामीले।
0 98 10 98 10 पछि भन्नु त 98 10
के अरे
अनि 22
मेरो भाइ हो? ए ल ठिक। होइन, मैले चाहिँ यो त मिडियामा
हजुरले नै होला नि।
दिदी यता नानीलाई म
नानीको लागि कपडा चेन्ज गरिदिउँ त्यहाँबाट।
के मलाई अलि यो संस्थामा गएपछि हाम्रो कन्ट्याक्ट नम्बर अलिकति चाहियो तपाईँहरूको, यहाँसँग कन्ट्याक्ट नम्बर हुनको लागि तपाईँ कोसँग हुनुहुन्छ त्यो नम्बर दिनुहोस् हामीहरूलाई, हामी के सजिलो होस् कि हामी यहाँसँग कन्ट्याक्ट नम्बर गर्न सकौँ।
हुन्छ
फोन नम्बर, त्यसपछि कुन ठाउँमा राख्नुहुन्छ तपाईँहरूले, कुन संस्थामा राख्नुहुन्छ?
त्यो एउटा तपाईँहरू ब्रोसर पाउनुहुन्छ अहिले कागज नभए यसलाई हेर्नुहोस्, यो दुईवटा छ यहाँ, यसलाई हेर्नुहोस्।
सबै
तपाईँ एकदम ढुक्क हुनुहोस् होइन, हामी उहाँलाई नेपालगञ्ज लान्छौँ, लगेर पहिला औषधि गर्छौँ। हामीसँगै म आफै बस्छु उहाँहरूसँग।
हजुर,
मसँगै हुनुहुन्छ। बेला बेलामा हजुरले फोन गर्न सक्नुहुन्छ, त्यस्तै मिल्यो भने तपाईँ भेट्न आउन पनि सक्नुहुन्छ होइन, त्यस्तो केही चिन्ता मान्नु पर्दैन। नीलसागर आश्रम भनेर नाम
एउटा उहाँसँग एउटा फोटो, उहाँसँग मात्रै एकछिन फोटो ल्याउनुहोस् न उहाँसँग। अलि यता आउनुहोस् तपाईँ।
अनि पनि पत्ता गराउनु भएको।
अब के गर्ने?
अब त ह्यान्डओभर गर्ने सर।
मैले कागजमा सही गरेँ।
ए गरिसकेँ।
त्यही त हो।
बोल्नु तपाईँको कुरा भएन, त्यसपछि मैले अमनजीलाई
मैले चाहिँ सही गरेर छु, उहाँलाई चाहिँ तपाईँले राम्रोसँग हेर्नु होला, राम्रोसँग उपचार गर्नुहोस् भने है, मैले सही गरेको छु।
ए हो, यो ह्यान्डओभर गरौँ।
बच्चा त यहाँका तिनवटा अरू चाहिँ घरमा छन्।
पछि कुरा गरौँ न है।
उहाँ चाहिँ एकजना पुर्व माओवादी सम्बद्ध कलाकार हुनुहुँदो रहेछ होइन, अहिले त्यसरी बेवारिसी अवस्थामा उद्धार गर्दै हुनुहुन्छ, तपाईँहरूकै पहलमा उद्धार भइरहेछ। हिजो तपाईँ एउटा माओवादी आन्दोलनबाट जन्मिएको एउटा नेता भएको नाताले यसरी सडकमा बेवारिसी अवस्थामा हिजोका कलाकारहरू घाइतेहरू देख्दाखेरि तपाईँले कस्तो फिलिङ गरिराख्नु भएको छ अहिले चाहिँ?
होइन, यो चाहिँ घटना सुन्दाखेरि मलाई निकै अब दुःख लागेको छ।
हजुर
उहाँको विषयमा मैले सुने मात्रै, पत्र पत्रिकाबाट हेरेर सुने।
छोरीको नाम के हो दिदी?
मैले रोल्पा जिल्लाका नेताहरूसँग कुरा गरेँ,
ल ल ल छोरीको नाम?
तुरुन्तै उद्धार गर्नुपर्छ भन्ने मलाई लाग्यो र मैले यो काम गरेँ। अहिले अब नेपालको शान्ति प्रक्रियाका बाँकी काम अझै पुरा गर्न बाँकी नै छ।
हजुर हजुर।
कतिपय घटनाक्रमहरू यस्ता यस्ता जुन देखिन्छन्, यो कुराहरूलाई हाम्रो बाँकी कामभित्र पुरा गर्नुपर्छ। अब आइन्दा यस्तो नदेख्न पाइयोस्, कुनै कुनै न कुनै तरिकाले प्रतिस्थापित होस् भन्ने म चाहन्छु।
सर, यो जनयुद्धकालीन घाइते अपाङ्गहरूको लागि या यस्ता बेवारिसी अवस्थामा भएका पूर्व कलाकारहरू लगायतकालाई व्यवस्थापन गर्नको लागि राज्यले कुनै नीति ल्याउनु पर्ने होइन?
मास्क लगाउँछु।
मैले त्यही भने बाँकी छन् केही कुराहरू, अझ कम्प्लिट चाहिँ पुरा भएको छैन, केही काम भइरहेको छ, केही काम बाँकी नै छन्, त्यो काम पुरा हुनुपर्छ भन्ने मेरो धारणा।
हजुर। तपाईँले चाहिँ रोल्पाबाट यसरी बेवारिसी अवस्थामा भएकी आमा छोरीले चाहिँ उद्धार गर्न लाग्नु भएको छ तपाईँको संस्थाबाट होइन? अब उहाँहरूको उपचार कसरी हुन्छ अलिकति भनिदिनुहोस् न, जस्तो नानीको अवस्था के हुने, अब आमाको अवस्था के हुने?
अब पहिला त हामीले उहाँहरूलाई नेपालगञ्ज कि हाम्रो सेवा केन्द्र केन्द्रीय कार्यालयमा लान्छौँ।
हजुर
लैसकेपछि पहिला उहाँको चाहिँ आवश्यकता के हो त, उहाँलाई चाहिँ मेन्टली डक्टरलाई देखाउनु पर्ने हो कि अथवा फिजिकल डक्टरलाई देखाउनु पर्ने हो,
हो
नानी जान्छ, म उहाँसँग सम्पर्क गर्छु है।
हामीले चाहिँ त्यो हेरेर उहाँहरूलाई चाहिँ त्यसरी उपचार गर्छौँ। र हाम्रो नीलसागर सेवा आश्रममा चाहिँ यस्तो दिदीबहिनीहरू अहिलेसम्म मैले 1100 भन्दा बढीलाई उद्धार गरिसकेको
गाडी कहाँ छ त? गाडी यहाँ ल
ए हजुर
छु र पारिवारिक पुनर्मिलन गराएको छु।
म हिँडेँ, म जान्छु है।
त्यस कारणले गर्दाखेरि मलाई थाहा छ कि यो संसारमा उपचारभन्दा पनि ठुलो कुरा चाहिँ मान्छे प्रेमको भोको हुन्छ होइन।
हो
माया र ममता नपाएपछि त्यो मान्छे एक दिन सडकमा आउँछ, त्यो जो कोही पनि हुनसक्छ, चाहे म पनि हुनसक्छु, भोलि तपाईँहरू पनि त्यो अवस्थामा आउन सक्नुहुन्छ। र पहिलो काम भनेको उहाँहरूलाई हामीले प्रेम बाँड्ने काम गर्छौँ र सद्भाव बाँड्छौँ। र रह्यो कुरा बच्चाको, अब बच्चा चाहिँ अहिले अलि सानै छ, अब अलिकति ठुलो हुनुभयो भने चाहिँ पहिलो कुरा चाहिँ उहाँ गएपछि हामीले एउटा नामाकरण गर्छौँ, ताकि उसको त्यो पहिलो पुरानो इतिहासले उसलाई कुनै पनि टर्चर नगरोस्।
हजुर।
यस्तो किसिमको नाम दिन्छौँ कि त्यो नामले उसको जिन्दगी नै फुल जस्तो बनोस्। नाम दिइसकेपछि केही समयपछि चाहिँ हामीले सानो मन्टेश्वरी स्कुलमा लगेर उहाँलाई पढाउँछौँ र उहाँ जस्तै बालबालिकाहरू हामीसँग 25 जना हुनुहुन्छ र एउटा फ्यामिलीको जस्तो खालको इन्भाइरोमेन्ट चाहिँ दिन्छौँ हामीले।
आफन्तहरूको गुनासो अलिकति कहाँनिर छ भनेपछि कतै संस्थाले लगिसके पछाडि हामी आफन्तहरूसँग भेटघाट नहुने हो कि या उहाँहरूसँगको परिचय के अरे सम्बन्ध हाम्रो टुट्ने हो कि भन्ने खालको छ अलिकति बुझाइ के हुन्छ यसमा चाहिँ?
अब त्यस्तो आफन्तले गुनासो राख्नु एकदमै स्वाभाविक हो।
हजुर
अब पहिलो काम भनेको त पहिला उहाँलाई अहिले यो अवस्थामा हामीले ठिक बनाउनु पर्छ र हाम्रो संस्थाको उद्देश्य भनेको पनि पारिवारिक पुनर्मिलन है, किनभने एउटा मान्छे भइसकेपछि अरूलाई पनि बाँच्ने अधिकार हुनुपर्छ र त्यो मान्छेले अरू सोच र समाजमा चाहिँ बाँच्न पाउनुपर्छ भन्ने कुराको चाहिँ हाम्रो संस्थाले पनि वकालत गर्दै आएको र अहिलेसम्म मैले 800 जनालाई पारिवारिक पुनर्मिलन गराएको कारणले गर्दा पहिला चाहिँ उहाँहरूको मानसिक अवस्था र उहाँको सबै कुराहरू ठिक भइसकेपछि हामीले परिवारलाई सम्पर्कमा भेट्न दिने, आउन दिने र पछि राम्रो अवस्था आयो भने पारिवारिक पुनर्मिलन गराउन पनि एकदमै 100% रेडी छौँ।
हजुर
म्याडम, उसँग चाहिँ अर्को पनि बच्चा छ नि, जस्तो उसको चाहिँ अर्को 2 वर्षको बच्चा छ, उसको बारेमा केही सोच्नु भएको छ कि के छ, जानकारी छ कि नै हजुरलाई?
थाहा छैन मलाई चाहिँ अहिले एउटा बच्चा हुनुहुन्छ भन्ने थाहा थियो।
ए
त्यस्तो छ बच्चाको पनि त्यस्तै दुःख पीडामा हुनुहुन्छ उहाँ भने हामीले उहाँलाई पनि उद्धार गर्न सक्छौँ, तपाईँहरूले सपोर्ट गर्नुभयो भने।
ए ए हस्,
हस्, thank you हजुरहरूलाई एकदमै धेरै धेरै धन्यवाद उहाँलाई यहाँसम्म लिएर आइदिनु भएकोमा है।
ल हस्।
उद्धार गरेर या अहिलेसम्म चाहिँ यहाँसम्म संस्थाको बिचमा चाहिँ ल्याइ पुर्याइदिनु भयो होइन, उहाँहरूको उद्धार भएको छ।
तपाईँको नाम सहित भनिदिनु होला नि है संस्था।
तपाईँ स्थानीयवासी भएको नाताले र स्वयं चाहिँ प्रत्यक्ष रूपमा चाहिँ उहाँको सहयोगको लागि त्यसरी खटेको नाताले चाहिँ के भन्नुहुन्छ उहाँको बारेमा चाहिँ?
सर्वप्रथम त विशेष त यहाँहरूलाई चाहिँ धन्यवाद छ। म आफ्नो परिचयबाट सुरु गर्छु।
हजुर हजुर
मेरो नाम चाहिँ सन्दीप थापा। म चाहिँ अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाजको अध्यक्ष पनि हो। म विगत लामो समयदेखि यो समाजमा मतलब यो सामाजिक काममा यहाँसम्म गर्दै यहाँसम्म आएको छु। हिजो म पनि भने मैले जङकोट लगायतका मतलब चाहिँ भावाङ्की गाउँहरूमा म भर्खरै चाहिँ मतलब जुङ्गारमा आएको थिएँ र यो कुरा मैले फेसबुकमा देखेँ र चाहिँ मलाई पनि कता कता मेरै गाउँमा यस्तो समस्या होइन, मलाई कता कता चाहिँ अलिकति चाहिँ भावनामा छोयो। अनि हिजो मात्रै मैले उता बहिनीसँग पनि कुराकानी गरेँ र चाहिँ उहाँ हाम्रो सरसँग पनि कुराकानी भयो र चाहिँ मैले यहाँसम्म चाहिँ लिने यो मेरो चाहिँ एउटा सामाजिक कर्तव्य हो, मेरो सामाजिक दायित्वभित्र पर्छ यो।
हजुर
विशेष त यहाँहरूले पनि यहाँसम्म चाहिँ यो जो उहाँको पीडालाई, जो उहाँको वेदनालाई, जो उहाँको समस्यालाई चाहिँ यहाँसम्म लिने सहयोग गर्नुभयो।
हो
विशेष त तपाईँको चाहिँ जो पहल गर्नुभएको छ उहाँलाई तपाईँलाई नै म विशेषमा धन्यवाद दिन चाहन्छु।
हस्।
सरलाई कस्तो अनुभूति भइरहेको छ?
हो, अहिले तपाईँले एउटा एकछिन, हजुर, इन्द्रेणी अनलाइनमा चाहिँ तपाईँले लेखिसके पछाडि होइन, र विभिन्न सामाजिक सञ्जालबाट चाहिँ यो कुरा भाइरल भइसके पछाडि उहाँको चाहिँ उद्धार भएको छ बिट्ठु दिदीको होइन, आमा छोरीको पनि उद्धार हुने भयो।
त्यति।
तपाईँले चाहिँ अहिले कस्तो लागिरहेको छ सर यो घटनाप्रति चाहिँ? यो
म अत्यन्तै खुसी छु। यो घटना, यो जुन यो अवस्था छ अहिले, म अत्यन्तै खुसी भएको छु। म छोटो कुरा यहाँ जोड्न चाहेँ।
हो
सुरुमा रोल्पाका पत्रकार सङ्गीत सुगम सरोवरले एउटा चाहिँ युट्युब बनाएर पूर्व जनमुक्ति सेनाको जुन यस्तो खालको हालत भनेर जुन देखाउनु भयो, त्यो भिडियोले मलाई अत्यन्तै छोयो।
सुगम, हजुर,
त्यो भिडियोभित्रको कन्टेन्ट मलाई जुन एउटा उहाँसँग 11 महिनाको बच्चा छ, त्यो बच्चाको कारणले गर्दा मलाई हृदय छोयो र मैले मसँग सँगै काम गर्ने सहकर्मी शान्त कुमार भाइलाई लगेर म चाहिँ त्यो ठाउँमै पुगेँ।
हो हो
त्यहाँ चाहिँ रोल्पा त्रिवेणी गाउँपालिका वडा नम्बर 5 को जगरकोटमा पुगेँ र त्यहाँ घर परिवारको एउटा अत्यन्तै कारुणिक र दयनीय अवस्था देखिसकेपछि त्यो कुरा भिडियो अडियो बनाएर म चाहिँ दाङ फर्केँ र फर्किसकेपछि मैले आफ्नो काम गर्ने मिडियाहरूमा इन्द्रेणी अनलाइन, गणतन्त्र राष्ट्रिय दैनिक लगायतका मिडियाहरूमा मैले त्यो न्युज लेखेर हालेँ, प्रसारण गरेँ।
हजुर हजुर
त्यसपछि पुर्व सभामुख तथा यस क्षेत्रका लोकप्रिय नेता कृष्णबहादुर महराले एउटा चासो राख्नुभयो।
हो
त्यो चासो राखिसकेपछि उहाँले जुन एउटा यहाँ नेपालगञ्जमा केन्द्रीय कार्यालय रहेर विभिन्न ठाउँमा शाखा रहेको एउटा नीलसागर सेवाश्रम भन्नेमा कुरा गरेको छु, तपाईँ त्यहाँ समन्वयन गर्नुहोस् भनिसकेपछि म अत्यन्तै खुसी भएँ उहाँको उद्धार हुने भयो भनेर।
हजुर
र सँगसँगै यो एउटा बच्चाको पनि आमाको पनि सँगसँगै उद्धार हुँदै गर्दा र त्यसपछि फेरि मैले लगातार सङ्गीत सुगम सरोवरजीलाई मैले फोन गरेँ, सम्पर्क गरेँ। अनि त्यसपछि रोल्पाका अर्का एकजना चाहिँ अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाजका अध्यक्षज्यू हुनुहुन्छ, उहाँसँग सम्पर्क गरेँ, जसका कारण तपाईँहरूले यहाँ ल्याउनका लागि जुन सहयोग गर्नुभएको छ महरा सर, तपाईँ हामी सबै अत्यन्तै खुसी भएका छौँ। म पनि यो आफूले कलम चलाएको विषयमा एउटा यसरी उद्धार हुँदा अत्यन्तै खुसी भएको छु।
हस्, धन्यवाद सर।
नै।
औषधि दिउँला एउटा।
भएको छैन सुरुवात।
औषधि खानुहुन्छ? हजुर
दिदी ल जानु होला है, उपचार गरेर आउनुहोस् है,
हुन्छ, हुन्छ भन्नुहुन्छ भन्नु त,
बाई गरिदिनु, धन्यवाद बाई भनिदिनु,
हामी पछि फेरि भेट्न आउँछौँ तपाईँलाई।
भनिदिनुहोस्।
भनिदिनुहोस् दिदी, धन्यवाद भन्नु।
हात यस्तो हल्लाएर धन्यवाद।